धन्यवाद। आज चाहिँ नागरिक लगानी कोषसँग सम्बन्धित एउटा भिडियो ल्याएको छु। नागरिक लगानीमा कन्ट्याक्ट कसरी गर्ने, धेरै साथीले कन्ट्याक्ट गर्ने कसरी, त्यसकोसँग तपाईँ टेलिफोन नम्बर भनिदिनुहोस् भनेर कमेन्ट आइरहेको थियो। त्यसैसँग सम्बन्धित मैले आज कन्ट्याक्ट गर्ने विभिन्न ठाउँमा अब नागरिक लगानी कोषले चाहिँ राखेको छ। त्यसको लागि तपाईँ त्यसको वेबसाइटबाट पनि जान सक्नुहुन्छ। एनएलके टाइप गरिसकेपछि यस प्रकारको तपाईँको पपअप खुलेर आउँछ र यसमा तपाईँ चाहिँ नागरिक लगानी कोषको होम पेजमा गइसकेपछि तपाईँले चाहिँ विभिन्न किसिमका चाहिँ विज्ञापनहरू पहिलो डेस्कबोर्डमा राखेको हुन्छ। तपाईँ विभिन्न समयमा राखेको विज्ञप्तिहरू, सूचनाहरू तपाईँ यसै पोर्टलमा तपाईँ हेर्न सक्नुहुन्छ र यसमा विभिन्न किसिमका सूचनाहरू, धेरै इन्फर्मेसन कुराहरू राखिएका हुन्छ। त्यो तपाईँ चाहिँ यसबाट लिन सक्नुहुन्छ। र यसरी तपाईँले यहाँनिर राखिएको नागरिक लगानी कोषको जुन चाहिँ यहाँनिर स्विफ्ट टु वेबसाइट छ, त्यसमा गएर तपाईँ त्यसमा क्लिक गर्दाखेरि तपाईँलाई हुन्छ के कि यसमा तपाईँले स्विच गर्दाखेरि त्यहाँ तपाईँले पाएको वेबसाइटभित्र तपाईँ त्यहाँनिर इन्टर गर्न सक्नुपर्ने कुराहरू तपाईँ त्यसमा गएर चाहिँ एड गर्न सक्नुहुन्छ। र यसमा चाहिँ यसरी वेबसाइट आइसकेपछि तपाईँले कन्ट्याक्टमा गएर क्लिक गर्दाखेरि तपाईँको विभिन्न सिआइटीको प्रमुख र यहाँनिर तल तपाईँको कन्ट्याक्टमा यही नम्बरबाट तपाईँले सिआइटीमा कन्ट्याक्ट गरेर तपाईँले रेजिस्टर गरेका फोन नम्बर, इमेल आइडी यसैबाट तपाईँ लिन सक्नुहुन्छ र विभिन्न किसिमका सूचनाहरू तपाईँ यसैबाट प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर सिआइटीको कार्यालयका फोन नम्बरहरू र त्योसँग सम्बन्धित विज्ञापनहरू, यो कन्ट्याक्ट नम्बर अलि म यसलाई जुम गर्छु। यो यही नम्बरमा तपाईँ फोन नम्बर गरेर तपाईँ आफ्नो रेजिस्टर नम्बर लिन सक्नुहुन्छ। तपाईँलाई केही समस्या भयो भने त्यहीँ चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ। र सिआइटीको लागि इमेल आइडी पनि त्यही हो।
यसरी तपाईँ विभिन्न ब्रान्चको फोन नम्बर, इमेल एड्रेस, प्रमुखको कार्यालयको नम्बर तपाईँ पाउन सक्नुहुन्छ र यसबाट तपाईँ सिआइटीसँग टिबिएन नम्बर लिन सक्नुहुन्छ फोन गरेर। र यसरी तपाईँ कन्ट्याक्ट गरेर कुनै संस्थाको व्यक्तिगत बिमाको पैसा गडबड भएको छ, पाइएको छैन, त्यो कम्प्लेन गरेर तपाईँ सच्याउन सक्नुहुन्छ। हस्त, धन्यवाद।